पहिला यहाँको परिचय दिनुहोस्।
नमस्ते, म जितेन्द्र श्रेष्ठ।
हजुर।
अरुणिमा एलुमनाई एसोसिएसनमा चाहिँ अहिले म अध्यक्षको रूपमा चाहिँ कार्यरत छु।
आज चाहिँ के छ यो, अब 33औँ आज स्थापना दिवस पनि रहेछ अरुणिमाको होइन?
हजुर।
आज तपाईँहरूले के के एलुमनाईको तर्फबाट के के कार्यक्रम गर्दै हुनुहुन्छ?
अब आज हामीले पहिला पनि हामी यो स्थापना कालदेखि नै अरुणिमा एलुमनाई एसोसिएसनले चाहिँ रक्तदान कार्यक्रम चाहिँ हरेक वर्ष गर्ने गरेको छ र अहिले पनि यो वर्ष पनि हामीले सन्दर्भ हाम्रो अरुणिमा स्कुलको चाहिँ 33औँ वार्षिकोत्सवको सन्दर्भमा चाहिँ हामीले आज बृहत रक्तदान कार्यक्रम चाहिँ सुरु गर्दैछौँ।
अनि कति हुनुहुन्छ यो एलुमनाईमा अहिले मेम्बरहरू?
अब यो एलुमनाई एसोसिएसन भनेको चाहिँ हाम्रो यहाँ अरुणिमा शैक्षिक प्रतिष्ठानबाट एसएलसी अथवा अहिले एसई पास गर्नुहुने विद्यार्थीहरू, 12 कक्षा पास गर्नुहुने विद्यार्थीहरू र त्यसै गरी यहाँबाट स्नातक पढ्नुहुने विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ समूह हो।
हजुर।
अनि यसले चाहिँ अब तपाईँको अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ झन्डै झन्डै 2000 प्लस विद्यार्थीहरू चाहिँ यसबाट ग्रेजुएट भइसक्नु भएको छ। उहाँहरू सबैजना हाम्रो सदस्यहरू हुनुहुन्छ।
अनि के छ अहिले चाहिँ योभन्दा यसको अतिरिक्त अरू के के कार्यक्रममा चाहिँ स्कुलमा सहयोग पुर्याइरहनु भएको छ?
हामीले चाहिँ यो सङ्गठनले भन्दा पनि राजनीतिक नभइकन चाहिँ एउटा सामाजिक जस्तै पनि एउटा विद्यार्थीहरूको चाहिँ नेक्सस चाहिँ स्कुलसँग चाहिँ यहाँबाट पास भइसकेपछि पनि विद्यालयसँग चाहिँ भइरहोस् भन्ने कारणले हेतुले चाहिँ हामीले यो संस्थालाई विधिवत रूपमा अगाडि बढाएको छौँ। विद्यालयले गर्ने विभिन्न कार्यक्रमहरूको साथसाथै अहिले चाहिँ अब हामी पनि 51 सालदेखिको जुन एसएलसीको प्रथा हामीले यहाँबाट सुरु गऱ्यौँ, अहिलेको विद्यार्थीहरूले हामीले झन्डै झन्डै 20 वर्ष नाघिसक्यौँ। यो 20 वर्षको दौरानमा चाहिँ हामीले विभिन्न हाम्रो पास आउट विद्यार्थीहरू विभिन्न तह तब्कामा पुग्नु भएको छ। उहाँहरूको सहयोगमा चाहिँ यहाँ हुने विद्यार्थीहरू जसले एसएलसीहरू दिँदै हुनुहुन्छ अथवा कलेज पढ्दै हुनुहुन्छ, उहाँहरूलाई करियर काउन्सिलिङको काम अनि सामाजिक क्षेत्रमा चाहिँ अग्रसर गराउने र विद्यालयको विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी सहभागी हुने कार्यक्रम चाहिँ अहिले बढाइरहेको छौँ।